आदरणीय दर्शकवृन्द, एउटा परिवारमा परिवारको दाजुभाइको राम्रोसँग मिलेमतो भएन भने थर्ड पर्सनले फाइदा उठाउँछन्। सोही कारणले गर्दा आज भीम र भूपेन्द्रको पनि यस्तै भएको छ। भीम र भूपेन्द्रको झगडाले गर्दा थर्ड पर्सनले फाइदा उठाउन लागेका छन्। आदरणीय दर्शकवृन्द, आजको भागमा के होला त? भिडियोलाई भने अन्त्यसम्म हेर्न नभुल्नुहोला। आदरणीय दर्शकवृन्द, भूपेन्द्रका भाइ बहिनी र आमाको भने कहिल्यै पनि बुद्धि आउने भएन। आदरणीय दर्शकवृन्द, भुन्टी र भूपेन्द्रलाई भने जहिले पनि उनीहरूले समस्या सिर्जना गरिरहेका छन्। आदरणीय दर्शकवृन्द, बिचारी भुन्टी भने आफ्नो परिवार सदैव मिलेर बस्न पाऊँ भनेर सोचिरहेकी हुन्छिन्। आदरणीय दर्शकवृन्द, भुन्टीलाई भने आफ्नै सासू नन्द र देवरले भने जहिले पनि गलत सोच्छन्। भुन्टीलाई भने आफ्नै परिवारले पनि बुलिङ गरिरहेका हुन्छन्। भुन्टी भने जसरी भए पनि सहनुपर्छ अनि परिवारलाई राम्रो बनाउनुपर्छ भनेर सोचिरहेकी हुन्छिन्। भुन्टीलाई भने निकै नै गलत प्रयोग गरिरहेका हुन्छन्। दर्शकवृन्द, सोही कारणले गर्दा भूपेन्द्रलाई पनि निकै असर परिरहेको हुन्छ। भूपेन्द्रलाई भने उनको बिजनेस पार्टनरले सहर आउँदै गरेको समयमा बाटैमा धेरै नै मडासान्न हुने गरी दुईजनाले मिलेर पिटेका थिए। सोही कारणले गर्दा भूपेन्द्रले भने आफ्नो बिजनेस पार्टनर छु भनेर उनले चिनिसकेका थिए। आदरणीय दर्शकवृन्द, भूपेन्द्र भने जेल परेको र जेलबाट निकाल्नको लागि 50,000 रुपैयाँ चाहिन्छ भनेर भीमले भनेपछि भुन्टीले भने पत्याउँदिनन्। वास्तवमा त्यो पैसा भने भूपेन्द्र जेल परेको उपलक्ष्यमा छिमेकी दाईसँग पार्टी खानको लागि मागिरहेका हुन्छन्। दर्शकवृन्द, तर भुन्टी भने रिसाउँदै 50,000 रुपैयाँ होइन 50 पैसा पनि म दिन्न भनेपछि भीम भने रिसाउँदै आफ्नी भाउजूलाई झापट हान्नै लागेका हुन्छन्। नै लागेको अवस्थामा एक्कासी भूपेन्द्र पनि आएर आफ्नी श्रीमतीलाई बचाउँछन्। आदरणीय दर्शकवृन्द, यति धेरै भीमको नराम्रो यस्तो हरकत देखेपछि भूपेन्द्रले पनि रिसाएर यो घरबाट निस्किहाल, तेरो अनुहार देख्न म चाहन्न भनेर भन्छन्। त्यसपछि ती छिमेकी दाईले भने तँलाई भने तेरो भाइले धेरै माया गर्छ, यस्तो कुरा नगर भनेपछि दर्शकवृन्द, ती दाईको कुरा सुनेर भूपेन्द्र पनि निकै रिसाउँछन्। मलाई कसले कति माया गर्छ भनेर मलाई थाहा छ, सिकाइराख्नु पर्दैन भनेर गाली गर्छन्। आदरणीय दर्शकवृन्द, भूपेन्द्रले भने आफ्नो भाइको यो हरकतलाई आदरणीय दर्शकवृन्द, भूपेन्द्रले भने आफ्नो भाइको यो हरकत देखेर सहन नसकेर अहिले नै तुरुन्तै यहाँबाट निस्किजा भनेर भन्छन्। र अनुहार यहाँ म एकछिन पनि हेर्न सक्दिनँ भनेर भन्छन्। आदरणीय दर्शकवृन्द, त्यसपछि भूपेन्द्रले भने आफ्नै भाइलाई पनि घरबाट निकालिन्छन्। ती छिमेकी दाई भने मैले भने अरू नै फाइदा गर्नको लागि आदरणीय दर्शकवृन्द, मेरो भने योजना बेग्लै थियो, आजै घरबाट निकालिदिएपछि त मेरो योजना नै चक्कानाचुर हुने भयो भनेर ती छिमेकी दाई पनि सोचिरहेका हुन्छन्। त्यसपछि भीमले पनि आफ्नो दाईलाई नाना थरी भनेर त्यहाँबाट त्यही छिमेकी दाईसँग जान्छन्। छिमेकी दाईकै योजना अनुसार उनी भने सबै काम गरिरहेका हुन्छन्। छिमेकी दाईले पनि यसलाई अब मैले पाल्नु पर्ने भयो भनेर निकै तनावमा हुन्छन्। तर ती छिमेकी दाईले भने म अब जसरी भए पनि यसबाट फाइदा लिनै पर्छ भनेर सोचिरहेका हुन्छन्। दर्शकवृन्द, ती छिमेकी दाईले पनि भीमलाई भन्छन्, अब तिमीले भने यतिकै बसेर हुँदैन, जसरी भए पनि तिमीले भने प्रगति गर्नुपर्छ। अब तिमीले आमा बुवालाई अंश मागेर हुन्छ वा पैसा मागेर हुन्छ, तिमीले भने आफ्नै व्यापार बिजनेस खोल्छु भनेर तिमीले रोइ कराई गर्नुपर्छ भनेपछि भीमले पनि हतार हतार आफ्नी आमालाई फोन गरेर सारा कुरा भन्छन्। त्यसपछि आमा म भने अहिले रोडको बास छ, सोही कारणले गर्दा दाइले भने मलाई घरबाट निकालिदियो, म पनि अब दाइको जस्तै प्रगति गर्छु, त्यसलाई प्रगति गरेर देखाउँछु भनेर सारा हुने नहुने कुराहरू सुनाए। बालकुमारीको पनि मन कटक्कै दुख्छ। सोही कारणले गर्दा हुन्छ हुन्छ बाबु, म जसरी भए पनि बुवालाई भन्छु, बुवालाई फकाएर तँलाई जसरी भए पनि तेरो अंश अथवा पैसा गराइदिन्छु भनेर भन्छन्। त्यसपछि भीमले भने यदि अंश नदिने भए मलाई 2 करोड पैसा दिए पनि हुन्छ भनेर भन्छन्। त्यसपछि बालकुमारीले पनि हुन्छ हुन्छ, म तेरो बुवा आएपछि सारा कुरा बताइदिन्छु, त्यसपछि तँ चिन्ता नगर, म छु यहाँ भनेपछि उता आफ्नी आमा बालकुमारीको कुरा सुनेर भीम पनि मक्ख पर्छन्। आमा जसरी भए पनि कुरा फिक्स भएपछि मलाई तुरुन्तै कल गर्नु, म भने छिटै आफ्नो व्यापार बिजनेस खोल्ने, त्यसपछि त्यो भूपेन्द्रको भन्दा धेरै प्रगति गर्नेछु भनेर भन्छन्। आदरणीय दर्शकवृन्द, तँलाई भने दाइले के गर्यो त त्यस्तो भनेर भन्छन्। त्यसपछि के गर्नु नि, मलाई भने अत्याचार गर्यो भनेर भन्छन्। बालकुमारीलाई भने निकै चिन्ता पर्छ। त्यसपछि बालकुमारी भने मनमा नै सोचिरहेकी हुन्छिन्, यति धेरै मिलेर बसेका भाइ आदरणीय दर्शकवृन्द, बालकुमारी भन्छन् यति धेरै बालकुमारीलाई भने निकै चिन्ता पर्छ। त्यसपछि यति धेरै मिलेर बसेका दाजुभाइ अहिले भने यो भुन्टी गएपछि अवश्य पनि यसले गर्दा नै हो भनेर भन्छ। बालकुमारी भने भुन्टीलाई अति नै नेगेटिभ सोच्छिन्। त्यसपछि सारा यो समस्या यो भुन्टीकै कारणले गर्दा हो भनेर भुन्टीलाई भने कल लगाउँछन्। आदरणीय दर्शकवृन्द, भुन्टीलाई कल लगाएर थर्काउँछु भनेर कल गरेपछि भूपेन्द्रले उठाउँछन्। आदरणीय दर्शकवृन्द, भूपेन्द्रले फोन उठाइसकेपछि के भयो आमा, किन कल गर्नुभएको भनेर भन्छन्। कुमारीले भने भूपेन्द्रलाई तैँले भने भाइलाई किन यसरी निकालिदिएको, भाइ त बिजोक रहेछ भनेर भन्छन्। भूपेन्द्रले भन्छन् मैले भने त्यसलाई नराम्रो कहिले पनि सोधेको थिएन, तर त्यस्तै त्यस्तै काम गरेपछि घरमा बसेर पनि के काम भनेर भन्छन्। भूपेन्द्रले भने आफ्नी आमालाई सारा कुरा बताएपछि भुन्टी कहाँ छ भनेर सोध्छन्। भुन्टी यहाँ छैन भनेर भन्छन्।
भुन्टीलाई दे, म जसरी भए पनि बोल्नु छ, एकछिन बोल्छु भनेर भन्छन्। भुन्टीसँग भीमको भने कुरा नगर्नु भनेर भन्छन्। सकिन तर बालकुमारीले भने भीमकै बारेमा कुरा गर्छन्। तैँले भने यसरी भूपेन्द्रले बाहिर निकाल्दा किन रोक्न सकिनस्? त भने धेरै मनकारी मान्छे होस्, तर यसरी उता भीमलाई धेरै नै बिजोक भइरहेको रहेछ, ऊ भने रोडको बास रहेछ, तिमीहरू त्यसलाई त्यति धेरै दुःख दिएर कसरी बस्न सक्छौ भनेर भन्छन्। त्यसपछि सारा कुरा यसरी गाली गरेपछि बालकुमारीले भने सारा कारण त नै होस् भनेर भन्छन्। पहिले भने दाजुभाइ यति धेरै मिलेर बसेका थिए, त जानुसाथ यसरी बाहिर निस्किनु पर्यो। कुमारीले भने यो सारा कारण तै नै होस् भनेर भन्छन्। मेरो छोराहरूको झगडा पर्यो भनेर भन्छन्। दर्शकबिन, बालकुमारीको यस्तो कुरा सुन्नासाथ भूपेन्द्रले पनि कल काटिदिन्छन्। बालकुमारीले भने पटक पटक कल गरे पनि भूपेन्द्रले भने काटिदिन्छन्। सोही कारणले गर्दा बालकुमारी पनि सबै कुरा भुन्टीले गरेको भनेर निकै रिसाउँछन्। तपाईँले भने आफ्नो भाइलाई यसरी नराम्रो हरकत गर्नु हुँदैन थियो, अब गाउँघरमा आमा बुवाले यस्तो कुरा सुन्नुभयो भने के भन्नुहुन्छ भनेर भन्छन्। आदरणीय दर्शकबिन, भुन्टीलाई भने भूपेन्द्रले निकै गाली गर्छन्। अहिले भने तँलाई मार्ने थियो, भीमको सपोर्ट गरेर बोलेपछि भूपेन्द्र भने निकै रिसाउँछन्। यदि म नआइपुगेको भए तँलाई भने मारेर फालिदिने थियो, अहिले उसैको सपोर्ट गरेर बोल्छेस् भनेर निकै रिसाउँछन्। त्यसपछि अब भने यो भीमको कुरा गर्दै नगर भनेर भूपेन्द्र भने त्यहाँबाट निस्किन खोज्छन्। त्यसपछि भुन्टीले जसो तसो गरेर रोक्छन्। भोग्नु परे पनि भोग्छु, तर यसको अनुहार हेरेर बस्न सक्दिनँ। आफ्नै भाइले यस्तो हरकत गरेपछि म सहेर अब कति सहनु भनेर भन्छन्। म कसरी सहौँ भनेर भन्छन्। त्यसपछि भुन्टीले पनि एकछिन सहेर बसेको भए भइहाल्थ्यो नि भनेर भने तपाईँ दाजुभाइ नै उस्तै भनेर भनेपछि भूपेन्द्र पनि हामी उस्तै होइन त दाजुभाइ भनेर रिसाउँदै त्यहाँबाट अन्त्यतिर जान लाग्छन्। त्यसपछि भुन्टीले पनि रोक्छन्। भूपेन्द्र भने निकै रिसाएपछि भुन्टीले पनि सम्हाल्छिन्। आदरणीय दर्शकबिन, भुन्टी र भूपेन्द्रलाई भीमले पनि निकै अत्याचार गरिरहेका थिए। आदरणीय दर्शकबिन, भूपेन्द्रले भने धेरै नै दुःख गरेर यति धेरै सम्पत्ति कमाएका थिए। अनि भूपेन्द्रले भने अस्ट्रेलियामा रहेको दाइसँग ऋण गरेर घर बनाएका थिए। आदरणीय दर्शकबिन, भूपेन्द्रले भने यति धेरै प्रगति गरेको देखेर भीमलाई भने निकै ईर्ष्या भइरहेको हुन्छ। सोही कारणले गर्दा भूपेन्द्रले पनि आफ्नो भाइले पनि इन फ्युचरमा धेरै प्रगति गरोस् भनेर आफ्नो अफिसको सारा कामहरू सिकाइसकेका थिए। तर छिमेकीको कुरा सुनेर भीम पनि लहैलहैमा लागेर उनले अब धेरै नै दुःख पाउने भएका छन्। भुन्टी र भूपेन्द्रले पनि निकै राम्रोसँग डिस्कस गरेका छन्। अब तपाईँ भने कुल भएर बस्नु, त्यसपछि केही क्षण सोच्नु, त्यसपछि तपाईँलाई जे लाग्छ ठिक त्यही गर्नु भनेर भुन्टीले पनि भन्छिन्। मसँग भने नरिसाउनु, मेरो भनेको चाहना तपाईँहरू दाजुभाइ घर परिवार राम्रोसँग मिलेर बस्नु भए हुन्थ्यो भन्ने मात्र हो, नत्र भने तपाईँलाई लागेको चोट मलाई पनि लाग्छ, तपाईँलाई दुखेपछि मलाई पनि मेरो मन पनि धेरै दुख्छ भनेर भुन्टीले पनि भन्छिन्। मेरो दुखाइमा तिमीलाई पनि यसरी दुख्ने भए मेरो भाइले यति धेरै मलाई दुःख दिँदा तिमीले त्यसकै सपोर्ट किन गर्छौ भनेर भन्छन्। अहिले भने ती छिमेकी दाई पनि मैले भन्नेलाई अब कसरी प्रयोग गर्ने भनेर तनावमा बसिरहेका हुन्छन्। अनि आदरणीय दर्शकबिन, अब जसरी भए पनि तिमीले भने मसँग मिलेर बिजनेस खोल्नुपर्छ। त्यसपछि भूपेन्द्रको भन्दा धेरै प्रगति गरेर दिनमा 2 गुणा रातमा चौगुना बढ्ने गरी अब भने दुईजना मिलेर हामी भने पार्टनरसिपमा बिजनेस खोल्नुपर्छ भनेपछि भीम पनि फुरुक्क परेर आफ्ना आमा बुवालाई 2 करोड पैसाको डिमान्ड गरेका छन्। दर्शकबिन, तर भूपेन्द्रका बुवाले भने भीमको सारा करतुत थाहा पाइसकेका हुन्छन्। सोही कारणले गर्दा भूपेन्द्रका बुवाले भन्छन् त्यसले भने केही पनि गर्दैन, मैले अहिले त्यसलाई अंश दिएँ भने त्यसले बेचेर खाएर सकिहाल्छ भनेर भन्छन्। आदरणीय दर्शकबिन, भूपेन्द्रका बुवाले भन्छन् यदि मैले अंश नै दिनु परेछ भने अस्ट्रेलियाबाट जेठो छोरा आओस्, त्यसपछि भूपेन्द्र अनि सबै तिनैजना आएपछि सबैको चित्त बुझाएर बराबर भाग हालिदिन्छु भनेर भन्छन्। त्यसपछि बालकुमारी पनि निकै रिसाउँछिन्। तपाईँले भने छोरालाई माया नै गर्नुहुन्न रहेछ भनेर भनेपछि त मात्रै माया गर्छेस् भनेर भूपेन्द्रका बुवाले पनि भन्छन्। तैँले धेरै माया गरेर भूमिकालाई पनि बिगारिस्, अब भीमलाई पनि बिगार्छेस् भनेपछि अब सारा कुरा बिग्रेपछि मेरै त हुन्छ नि भन्दै बालकुमारी पनि निकै रुन्छिन्। तर भीमसँग एक पैसा नभएपछि अब उनीहरूले कसरी बिजनेस खोल्ने त्यो पनि कुनै उपाय भएन। आदरणीय दर्शकबिन, उता पूर्णिमा पनि निकै तनावमा हुन्छिन्। आदरणीय दर्शकबिन, पूर्णिमाले भन्छिन् यी हाम्रो घरमा बसेकी दिदी को हुन्, हाम्री आफ्नै दिदी हुन् भनेर भन्छिन्। तर टोकलेले भने यी हाम्रा गाउँकी दिदी हुन्, उनको घर परिवारमा कोही पनि आफन्त अनि कोही पनि नभएकोले गर्दाखेरि उनले भने हाम्रो घरमा आएर हामीलाई सघाउँदै हामीसँगै बस्छिन् भनेर भन्छन्। त्यसपछि म आइसकेपछि उहाँले भने निकै नराम्रो नजरले हेर्नुहुन्छ भनेर भन्छिन्। त्यसपछि टोकलेले भने त्यस्तो केही पनि नराम्रो होइन, तिमीलाई भने त्यस्तो लागेको मात्रै हो, कुनै तनाव भएर पनि हुनसक्छ, तर तिमी यहाँ बसेको कारणले गर्दा होइन भनेर भन्छन्। जमुना भने निकै तनावका साथ बसिरहेकी हुन्छिन्।
त्यसपछि टोकलेकी आमाले पनि छोरी जमुना तिमीलाई के भयो भनेर सोध्छिन्। त्यसपछि जमुनाले पनि खोइ के भन्नु, एउटा कुरा भनौँ त आमा भनेर भन्छन्। त्यसपछि टोकलेकी आमाले पनि भन न भन के कुरा हो भनेर भन्छन्। त्यसपछि जमुनाले पनि म अब सहरतिर जान्छु भनेर। अब यहाँ टोकले र टोकलेकी श्रीमती पनि आइसके। उनीहरूसँग बसेपछि कुनै न कुनै दिन नराम्रो हुन्छ भनेर भन्छन्। त्यसपछि टोकलेका बुवा र आमाले पनि छोरी तिमीले यस्तो कुरा किन गरेको, उनीहरूले तिमीलाई कुनै पनि समस्यामा पार्दैनन् भनेर। आदरणीय दर्शकवृन्द, जमुनाले भन्छन् भाइ र बुहारीलाई सहरतिरै पठाइदिनु भनेर भन्छन्, किनकि बुहारीलाई केही काम गर्नु पनि आउँदैन, उता सहरमा भए काम पनि गर्छन्, त्यसपछि आवश्यक परेको पैसा पनि कमाउँछन् र हामीलाई पनि पठाइदिन्छन्। यहाँ बसेर त मैले केही उन्नति प्रगति हुन्छ जस्तो लागेन, उही खाने बस्ने मात्रै हो भनेर भन्छन्। आदरणीय दर्शकवृन्द, त्यसपछि टोकलेकी आमा र बुवाले पनि अब त्यस्तो कुरा नगर छोरी भनेर भन्छन्, तिमीलाई कहिले पनि नराम्रो हुँदैन भनेर भन्छन्, किनकि पूर्णिमा भने त्यस्तो खालकी छैनन् भनेर भन्छन्, सारा कुरा बुझ्छिन् भनेर भन्छन्। जमुनाले भन्छन् आमा यहाँ बसेर भाइ र बुहारीले केही उन्नति प्रगति गर्न सक्दैनन्, सोही कारणले गर्दा सहरतिरै पठाइदियो भने सहरतिर काम पनि गर्छन्, पैसा पनि कमाउँछन्, अनि त्यसपछि हामीलाई यता पनि पठाइदिन्छन् भनेर भन्छन्। टोकलेकी आमाले पनि हुन्छ हुन्छ छोरी बिस्तारै सल्लाह गरौँला भनेर भन्छन्। आदरणीय दर्शकवृन्द, त्यतिकैमा पूर्णिमाले पनि सारा कुरा सुनिरहेकी हुन्छिन्। जमुनाको सारा कुरा सुनिसकेपछि पूर्णिमाको पनि मनमा चिसो पस्छ। पूर्णिमाले पनि टोकलेलाई भन्छन् अब हामी सहरतिरै जाउँ भनेर भन्छन्। सहरतिर गयो भने आमा बुवा र जमुना दिदी पनि खुसी हुनुहुन्छ भनेर भन्छन्। त्यसपछि टोकलेले पनि हुन्छ हुन्छ हामी सल्लाह गरौँला भनेर भन्छन्। आदरणीय दर्शकवृन्द, उता भूमिका भने आफ्नो बोयफ्रेन्डसँग दिनभर रमाइलो गरिरहेकी हुन्छिन्, तर भुन्टीलाई भने किताब किन्न हिँडेको हो भनेर निकै ढाँटिरहेकी हुन्छिन्। आदरणीय दर्शकवृन्द, तर भुन्टीलाई भने सारा कुरा थाहा भइसकेको हुन्छ। त्यसपछि डराउँदै डराउँदै आफ्नो बोयफ्रेन्डलाई मलाई घरमा मार्छन् भन्दै डराउँदै डराउँदै घरसम्म आइसकेका हुन्छन्। भूमिकाले भने उनको बोयफ्रेन्डले भन्छन् म छु नि किन डराउँछौ भनेर भन्छन्। मलाई घरमा यो सारा कुरा थाहा पायो भने मलाई निकै गाली गर्छन्, सोही कारणले गर्दा अस्ति बुवाको कल आउँदा सासै नफेरिकन बस भन्नुभएको होइन भनेर भन्छन्। आज मलाई भने त्यस्तो भन्नुहुन्छ भनेर भन्छन्। भूमिकाको बोयफ्रेन्डले भन्छन् अब त घरमै त आइपुगिसक्यो नि, अब तिमी ओर्लिया भनेर भन्छन्। त्यस आदरणीय दर्शकवृन्द, बाइकबाट ओर्लिएर भूमिका भने घरतर्फ जान्छन्। सारा कुरा भने भुन्टीले छतबाट देखिरहेकी हुन्छिन्। आदरणीय दर्शकवृन्द, सो कुरा देखेर भुन्टीलाई भने निकै रिस उठिरहेको हुन्छ। आदरणीय दर्शकवृन्द, भूमिका भने सरासर घर आएर एउटा बुक पढेको जस्तो नाटक गरिरहेकी हुन्छिन्। त्यसपछि भुन्टीले भने आएर यो कुन बुक पढ्नु भएको, तपाईँले बुक भेट्नुभयो त भनेर सोध्छिन्। त्यसपछि भूमिकाले भने यही बुक हो मैले लिएर आएको भनेर भन्छिन्। दर्शकवृन्द, भूमिकाले भने यस्तो गलत कुरा बोलेपछि भुन्टीलाई पनि रिस उठेर उनी भने गालामा झापड दिन्छिन्। झापड हान्दै अहिले तलसम्म केटासँग आएको देखेको छु, यसरी ढाँट्ने भनेर गाली गर्। आदरणीय दर्शकवृन्द, यसरी भूमिकाले भने ढाँटेपछि भुन्टीले पनि सारा कुरा भन्छिन्। मैले भने त्यहाँ घर तलसम्म केटाको हात पक्रेर आएको देखेको छु, मलाई ढाँट्ने भनेर भन्छन्। बुवा आमाले भने जसरी भए पनि बहिनीलाई राम्रोसँग हेरचाह गर्नु, बिग्रेली भनेर मलाई नै भन्नुभएको थियो, सोही कारणले गर्दा मात्रै हो, नत्र भने मैले यस्तो काम गर्दैन थिएँ। अब भने तपाईँले यहाँ बस्नु पर्दैन, तपाईँ भने गाउँमै गएर गाउँमै केटाहरूसँग लठारेर हिँड्नु, त्यसपछि आमा बुवाले जे गर्नुहुन्छ गर्नुहुन्छ, यहाँ बसेर यस्तो गर्न पाउनुहुन्न भनेर भन्छन्। अब सरक्कै झोली टुम्मी बोकेर गाउँतिर जानु, आफ्नै आमा बुवासँग बस्नु, हामी भने यसरी गोठालो लागेर सक्दैनौँ भनेपछि भूमिकालाई पनि निकै रिस उठ्छ। त्यसपछि भूमिकाले भन्छिन् यो भने मेरो दाइको घर हो, मलाई यस्तो गर्नु पाउनुहुन्न, मेरो पनि यो घरमा अधिकार छ भनेर भन्छिन्। अब सहरमा होइन गाउँमै गएर बुवा आमाकै अगाडि यस्तो गर्नु, त्यसपछि बुवा आमाले नै सारा कुरा तपाईँलाई भने कुन दिन कुन केटोले अभर पार्छ, त्यसपछि मात्र सारा कुरा थाहा हुन्छ भनेर भन्छन्। दर्शकवृन्द, भूमिकाले भन्छिन् तपाईँले पनि लभ गरेर बिहे गर्नुभएको, मेरो पनि केटोसँग लभ परेको छ। दर्शकवृन्द, भूमिकाले भन्छिन् म भने अब कलेज जान्न, यही केटोसँग इन्जोय गरेर हिँड्छु, कसले के गर्न सक्छ, बुवाको पैसा उडाउँछु भनेर भन्छिन्। भूपेन्द्रले यो सारा कुरा सुनेपछि उनी पनि त्यहाँ नजिकै आएर सुनिरहेका हुन्छन्। भूमिकाले पनि भुन्टीसँग निकै ठुला ठुला कुरा गरिरहेका हुन्छन्। म भने अब कलेज जान्न भनेर भन्छिन्। मेरो बोयफ्रेन्डसँग इन्जोय गरेर हिँड्छु, कसले के गर्न सक्छ भनेर भन्छन्। दर्शकवृन्द, भूमिकाको यो सारा कुरा सुनेपछि भूपेन्द्र पनि निकै एग्रेसिभ भन्छन्। भूपेन्द्र भने निकै रिसाउँदै भूमिका भन्दै रिसाउँदै चिच्याउँछन्। आदरणीय दर्शकवृन्द, भूपेन्द्र यसरी आएको देखेर भूमिकाको पनि सातो जान्छ। आदरणीय दर्शकवृन्द, आजको भाग यतिकैमा सकिन्छ। अर्को भागमा के होला त बुझ्नका लागि हामीसँगै कनेक्ट रहनुहोला। आजको यस भिडियोबाट मलाई पनि बिदा दिनुहोस्। अर्को भिडियोमा पुनः पनि उपस्थित हुने नै छु। नमस्ते, जय नेपाल। तपाईँको बाँकी पल सुखद रहोस्।